नमस्ते, आफ्टर लङ टाइम अहिले चाहिँ हामी सप्तकोशीको यो ब्रिजमाथि छौँ भने अहिले माननीय हर्क साम्पाङ अनि प्रसाद सर, धन सर, मणि दाजु लगायतका टिमहरूसँग चाहिँ आज हामी उदयपुरतर्फ अगाडि बढिरहेको छौँ। मणि दाजुले सल्युट कसलाई मार्यो भन्दाखेरि तपाईँहरूलाई है, मलाई होइन, उहाँको भाइ हो म। दर्शकहरूलाई चाहिँ सल्युट हान्नुभएको है।
दर्शकहरूले सल्युट माने हानेको कि, तर यसमा सन्देश चाहिँ कोका मिडियालाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा होइन, एकदमै देश विदेशमा कोका अनलाइन मिडियाले यसलाई सम्प्रेषण गर्दै हुनुहुन्छ र म सलन एकदम सल्युट ठोक्दैछु।
सल्युट ठोक्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ। एक हप्तापछि आएको छु दाजु आज म, होइन?
एकदम
दर्शकहरूले मन पराइदिनु पर्यो अब, होइन?
एकदम एकदम मन पराउँछ यो चाहिँ, एकदमै साह्रै माया गरिदिनु पर्यो कि, किनकि दार्चुला जस्तो ठाउँमा पुगेर चाहिँ यत्रो योगदान गरिरहेछ, यो देश विदेशलाई चाहिँ हँसाएर चाहिँ दुःख पीडाहरू सबै चाहिँ विकासको लागि नै उन्नति प्रगति चाहिँ पुरा बाहिर लिएर चाहिँ कोका अनलाइन मिडियाले चाहिँ यत्रो योगदान गरिरहेछ, एकदम
दार्चुलामा बिरामी नभएको कसरी धरान सहरमा बिरामी भयो, होइन?
अब यस्तो हुन्छ, दार्चुलाको हावापानी पचाइसकेको थियो होइन, एक्कासी धरान आउँदाखेरि कोका अनलाइन मिडिया केही स्वास्थ्य गडबडी चाहिँ हुन्छै हुन्छ, त्यो पक्कै स्वास्थ्य यो हाम्रो एउटा स्वास्थ्य भनेको एउटा मासु हो होइन, मान्छेले कुनै कुनै ठाउँमा मासु खाइन्छ, त्यो मासु काट्यो भने मासु नै देखिन्छ, त्यसले गर्दाखेरि स्वास्थ्यमा गडबडी आउँछ क्या, आइहाल्छ।
हुन्छ हुन्छ, होइन? यहाँको हावापानी। ल
तर त्यहाँ आत्तिनु भएन, एकदमै फेरि स्वास्थ्य बलियो छ भने मातिनु पनि भएन होइन, आत्तिनु हुँदैन, पक्कै कोका अनलाइन मिडिया हाई हाई उड्यो उड्यो हाई हाई।
अब उड्यो, होइन? उड्यो उड्यो। ल दर्शक महानुभावहरू, अहिले मणि दाजु हुनुहुन्थ्यो, माननीयज्यूको ड्राइभर हुनुहुन्छ आज। आजभन्दा पनि प्रायः जसो उहाँले नै ड्राइभिङ गर्नुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर पूर्वको अत्यन्तै सुन्दर यो सप्तकोशीको यो ब्रिजमा छौँ हामी, पुलमा छौँ। यो निकै गजबले बनेको छ र म तपाईँहरूलाई देखाइरहेको छु। आज म निकै हर्षित छु। एक हप्ताको बिरामीपछि आज म चाहिँ नि उठेको छु र आज उदयपुर जाने अवसर पनि मिलेको छ। हाम्रो प्रसाद सरलाई मैले देखिरहेको छु। ल हेर्नुहोस् है, यति मजाले चाहिँ अहिले सप्तकोशी ब्रा क्षेत्रबाट यसरी बगेर आइरहेको छ। धमिलो छ किनभने वर्षायाम हो अहिले। वर्षायाममा चाहिँ प्रायःजसो खोलाहरू नदीहरू चाहिँ तपाईँको धमिलै हुने गर्दछ, जुन चाहिँ यहाँ मैले तपाईँहरूलाई सप्तकोशीको यो खोला देखाइरहेको छु। यहाँ अहिले मैले हाम्रो प्रसाद सरलाई देखाइरहेको छु।
ल नमस्ते, गुड मर्निङ, जय गोर्खा पनि छ।
प्रसाद सर नमस्कार, आराम हुनुहुन्छ?
आराम, फिट एन्ड फाइन कैलाशजी।
दार्चुलाबाट आएर पनि तपाईँले त हावापानी धरानको मजाले पचाउनु भएछ है।
कहाँ म तपाईँ ए हो, तपाईँ अब बिरामी 2 दिन हुनुभयो तर कहिले कहिले मान्छे अलिक शरीर के भन्छ तक्रम हजुर।
म चाहिँ बिरामी भएँ एक हप्ता। ल अब जाने रहेछ। ल हुन्छ, ल हामी फेरि उतै उदयपुरतिरै हामी गफसफ गरौँला। दर्शक महानुभावहरू, अहिले हामी लाग्दैछौँ र हाम्रो माननीयज्यू गाडी चढिसक्नु भएको कारणले गर्दा हामी पनि गाडीमा चढ्दैछौँ भने मेरो आवाज को मिडियाको सञ्चालक दिपेश याम्फूले के भन्दै हुनुहुन्छ यहाँनिर अगाडि? ल ल हेर्नु,
निकै आनन्द भइरहेको छ। धन्दाई कस्तो छ यात्रा?
एकदम एकदम आनन्द। आज तपाईँले सायद यहाँ भनिहाल्नु होला, हामी चाहिँ पार्टी विस्तारको क्रममा चाहिँ गाई तपाईँको उदयपुरको गाईघाट होइन सम्म आज हामी यात्रामा चाहिँ हाम्रो संविधा मान्यज्यू चाहिँ जहिले पनि देश र जनताको लागि चिन्तित हुनुहुन्छ भन्ने यो उदाहरण पनि हो।
उदयपुर। हो।
उहाँले कहीँ पनि जहाँ जहाँ गए पनि बाटोघाटो जता पनि कुनै पनि जनताको होइन दुःख पिर समस्याहरू देख्यो भने उहाँ चाहिँ बसेर त्यसलाई निरीक्षण गर्ने, अवलोकन गर्ने, त्यो विषयमा चाहिँ संसदमा होइन कुरो उठाउने, आवाज उठाउने र हरेक तपाईँको यो यसमै आज म भन्नु चाहन्छु धेरै अर्को साम्पाङ ओहो ल
ए चिया खान बस्नुहुन्छ
ए यहाँनिर हाम्रो राज
सबिता हर्क साम्पाङले धेरै
ल
यता थियो नि त,
बोल्छ, धेरै स्ट्याटस लेख्छ, जसले हेर्नुहोस् बाढी आएर यहाँनिर चाहिँ कस्तो भइरहेछ होइन, ताण्डव
यता राज
भइरहेको छ।
भइरहेछ कोसीको बाढी हो।
एकछिन अवलोकन गर्नुभयो नि त।
यो अवलोकन गरेपछि उहाँले यहाँ त वस्तुस्थिति थाहा भयो नि त। अब उहाँले अब यो गएर चाहिँ अब सदनमा कुरा उठाउनुहुन्छ, सदनमा कुरा उठाएपछि बल्ल सरकारले थाहा पाउँछ। उहाँ चाहिँ आज आज पहिलोचोटि चाहिँ मैले देखेँ हाम्रो सबिता मानवज्यूले चाहिँ यहाँ चिया खोक्ला जस्तो चाहिँ आज होइन, नभए त पानी खाएर कुदेछ कुदेछ।
ल यहाँ माननीयज्यू चाहिँ चिया पिउनको लागि चाहिँ यहाँनिर। ल हेर्नुहोस् है, ओहो ल यसरी चाहिँ अहिले माननीयज्यू निस्किनु भएको छ भने ल हेर्नुहोस् है,
त्यति बेला चिया पसलमा कफी सपमा त्यति बेला मानिसहरू निस्किराख्नु भएको।
कफी सपमा ल फोटो खिच्ने काम हुँदैछ यहाँनिर।
तपाईँ कतिजना छ?
हेर्नुहोस् है, माननीयज्यूसँग फोटो खिच्दै हुनुहुन्छ।
तपाईँ पाँचजना हुनुहुन्छ होला?
हजुर।
ल दर्शक महानुभावहरू, अहिले हामी सप्तकोशीको पुल पारी आइसकेपछि यो होटल छ, अत्यन्तै सुन्दर र राम्रो होटल छ यो। र यहाँनिर चाहिँ अहिले माननीयज्यूको गाडी रोकिएको छ र माननीयज्यू चाहिँ चिया कफी पिउनको लागि चाहिँ यहाँनिर बसिसक्नु भएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी छ। अहिले भर्खरै मात्रै उहाँसँग फोटो खिच्नेहरू पनि मैले तपाईँहरूलाई देखाएँ र निकै नै ल हेर्नुहोस् है, निकै नै आज म उत्साहित पनि छु, एक्साइटेड पनि छु, किनभने एक हप्ता भयो मैले रिपोर्टिङ नगरेको, स्वास्थ्य खराब भएकोले गर्दा अथवा इस्युज भएकोले गर्दाखेरि अहिले म ठिक छु, तन्दुरुस्त छु, जसले गर्दा पनि अहिले उदयपुरतर्फको कार्यक्रममा चाहिँ हिँडिरहेको छु र जाने क्रममा यहाँनिर हामी देखिरहेको छौँ माननीयज्यूको गाडी अगाडि छ भने यहाँनिर हाम्रो चाहिँ धन वानिम सरको गाडी हो। हामी यसै गाडीभित्र छौँ र यसरी हामी यात्रा गरिरहेको छौँ। र जे छ अब हाम्रो देशलाई समृद्धि बनाउनको लागि हामीले आफ्नो तह तब्काबाट चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भनेर भन्न चाहन्छु।
अरू संवाददातालाई हौसला दिनु उहाँले चाहिँ उहाँसँग मजा लाग्छ क्या, मजा साँच्चै होला। उहाँसँग हिँड्दा यति चाहिँ जनताको होइन देशप्रतिको उहाँको त्यो जुन एक प्रकार चिन्ताले चाहिँ हामीलाई पनि त्यो आज त बानी भइसकेको छौँ है हामी पनि।
एउटा कुरा भन्छु कि धन्दाई, तपाईँले यति छिटो हर्क साम्पाङले चिन्नुभयो होइन, तर यहाँनिर चाहिँ नि तपाईँको 3 देखि 4 वर्षसम्म उहाँसँगै हिँड्ने मान्छेले नि अझै हर्क साम्पाङले चिन्न सके अवस्था छैन।
हजुर
तपाईँले कसरी चिन्नुभयो, उहाँले कसरी चिन्नु भएन?
हो, यो यसमा चाहिँ मैले के भने उहाँलाई पहिलो कुरो धेरै स्टडी पनि गरेँ क्या, सामाजिक सञ्जालबाट भाइहरूकै जति पनि होइन मिडियाबाट सामाजिक सञ्जालबाट उहाँको दुःखहरू कष्टहरू त्यो निस्वार्थ तरिकाले लागेकोहरू भने नि, मैले सुरुमा त उहाँले भने नि यो मान्छेले 6 महिना टिक्ला यो तरिकाले होइन, 6 महिना कटो, 1 वर्ष टिक्ला त्यो 1 वर्ष पनि कटो। त्यहाँपछि मलाई के ओहो यो मान्छे चाहिँ यसले चाहिँ जिन्दगीभरि निरन्तरता दिनु सक्ने रहेछ यो कठिन परिश्रमलाई होइन, चाहिँ इमान्दारितालाई, यो चाहिँ उहाँको चाहिँ यो एउटा देश र जनताप्रतिको उहाँको चाहिँ विचारहरू होइन, जुन हर्कवाद उहाँले भन्नुभएको छ त्यो हर्कवाद भनेको चाहिँ श्रमबाट चाहिँ देशलाई चाहिँ होइन अगाडि लान सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ त्यो देखेर मैले त भनेँ नि म चाहिँ उहाँलाई चिनेर बल्ल उहाँसँग जोडेको कि। यहाँ चाहिँ कति चाहिँ त भाइले भने जस्तो यस्तो हुन्छ नि, नचिने अब हो होला भरमा आउने अनि त्यहाँ चाहिँ सानो चित्त बनाउने हुन्छ। म चाहिँ त्यो सम्पूर्ण त्यो भन्नु के भन्न चाहन्छु, उहाँको व्यक्तिगत स्वार्थ केही पनि छैन। हामीले पनि उहाँलाई त्यही तरिकाले निस्वार्थ भावले उहाँलाई सघाउनुपर्छ। उहाँले आज एउटा सिन्का पनि भाँचे पनि त्यो देश र जनताको लागि गर्नुहुन्छ क्या। मलाई थाहा छ नि त, म पनि आज कति महिना भयो परिवारसँग छुटेर बसेको, उहाँ त त्यस्तो यस्तो त तपाईँको शताब्दी बितेको छ नि त होइन, परिवारदेखि टाढा भएर चाहिँ।
तर कतिपय मान्छे उहाँको डाइहार्ड समर्थकहरू आउनुहुन्छ होइन, आइसकेपछि भेटेपछि ठिक उल्टो हुन्छ क्या।
हजुर त्यो कुरो मैले पनि एक दुईजना दिएको छु, तर मैले उहाँहरूलाई के भन्ने गरेको छु भने तपाईँको हर्क साम्पाङ जो चाहिँ यस्तो यस्तो मान्छे हो जहाँ चाहिँ उसले थाहा नपाएको जस्तो गर्छ, उहाँले कहिले पनि सुरुमा बढी चढाउ गर्दैन है तपाईँ हाम्रो।
त्यो अलिकति त्यो क्लियर अलिकति गरिदिनु त।
तर जब तपाईँ उहाँको नजरमा चाहिँ हामीले काम गरेर काम देखाएर चाहिँ होइन, त्यो फेरि देखाउने भन्दा उसको अगाडि अगाडि होइन नाचेर कुदेर देखाउने होइन, भिडियोमा देखाउने होइन, होइन त्यो गरिरह निरन्तर।
त्यो होइन।
किन म आफू छु नि त त्यसको लागि होइन, मैले यत्रो दार्चुलामा काम गरेँ तर कहिले मैले आफ्नो पोस्ट हालिनँ क्या, किनकि अब त्यहाँ भ्याउनै नभने। तर भाइहरूले हो नि त, तर भाइहरूले देख्नुभयो मैले फिल्डमा काम गरिरहेको, त्यो खिचाउनु देख्नु, त्यो चाहिँ उहाँको दिगो खालको हाम्रो चाहिँ उहाँसँग नजिक हुने त्यो हाम्रो।
तर बुढोले देखियो,
म सबैलाई भन्छु, तपाईँले यदि हर्क साम्पाङसँग मन जित्नु छ, उहाँसँग नजिक हुनु छ, तपाईँले एउटै कुरो श्रम गर्नुहोस्, काम गर्नुहोस् होइन, देश र जनताको लागि होइन, होइन एकदम होइन, निस्वार्थ लागेर होइन हो।
गर्नुहोस्, उहाँको अगाडि देखिएर होइन, सामाजिक सञ्जालमा होइन, काम गर्नु, मनले काम गर्नुहोस्।
तपाईँ उहाँले भन्नुहुन्छ नि कहिलेकाहीँ म यहाँ छेउकोलाई मात्रै होइन, ऊ पारिपट्टि या त भिडको चाहिँ पल्लो छेउमा के गर्दैछ भन्ने पनि मैले चाहिँ आकलन गर्छु होइन, देख्छु भन्नुहुन्छ। साँच्चै नै कहिलेकाहीँ त्यस्तो लाग्छ क्या। अब यो कुरो त मैले धेरैपल्ट उहाँले गरिसक्नु भएको छ। त्यो हिसाबले तपाईँ सम्पूर्णलाई भन्छु, जो जो तपाईँहरूले हर्क साम्पाङलाई बाहिरबाट चिनेर आउनुहुन्छ, उहाँ पनि भित्र पनि त्यस्तै हुनुहुन्छ। तर तपाईँहरूले यो चाहिँ के व्यक्तिगत तपाईँले चाहिँ उहाँहरूले बोलाएन, नमस्ते फर्काएन भने चाहिँ उहाँको काम हेर्नुहोस्, भिजन हेर्नुहोस् होइन, उहाँको चाहिँ इमान्दारितालाई हेरौँ। त्यो भएर उहाँले सबैले हामीले साथ दिउँ है। धन्यवाद।
हस्, thank you. पूर्ण दर्शक महानुभावहरू, यो सप्तकोशी चाहिँ आज निकै नै ठुलो बगिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। अहिले वर्षायाम भएकोले गर्दाखेरि दैनिक रूपमा चाहिँ यसरी पानी पर्दाखेरि निकै नै बाढी आउने गर्छ र पानी नपर्दाखेरि अलिक कम आउने गर्छ। यसरी नै चिज चलिरहेको छ। यो जुन पुल देखाइरहेको छु, सप्तकोशी पुल, यो ठाउँ चाहिँ तपाईँको घुम्न आउनको लागि, फोटो खिच्न र भिडियो बनाउनको लागि अत्यन्तै राम्रो सुन्दर छ। किनभने यो पुलमाथि चाहिँ फोटो खिच्दाखेरि निकै नै राम्रो दृश्यहरू, मनोरम दृश्यहरू देख्न सक्छौँ होइन। यो सप्तकोशीको आसपासमा रहेको यो जुन डाँडा काँडा होइन, जङ्गलहरू मजालेसँगले चाहिँ निस्किने गर्दछ र हामी तल देख्न सक्छौँ। यो तल सप्तकोशी खोलाको किनारमा गएर पनि हामी त्यहाँ फोटोहरू चाहिँ नि खिच्न सक्छौँ, त्यो साइडमा जोगिएर होइन। हो भने यो आवत जावत चाहिँ भइरहेको छ यो, किनभने यो बाटो उदयपुरतिर जाने बाटो हो र उदयपुर हुँदै चाहिँ तपाईँको काठमाडौँसम्म जाने बाटो हो भने यहाँबाट तपाईँको सिधै बराह क्षेत्र जाने, यतातिर चतरा पर्छ भने यता बराह क्षेत्र जाने बाटो भएकोले गर्दाखेरि पनि यो ठाउँ अत्यन्तै राम्रो छ, सुन्दर छ। म तपाईँहरूलाई आजको यो चाहिँ नि दृश्य देखाइरहेको छु। यो जो कोहीले पाउँदैन यहाँनिर फोटो खिच्न, हिँड्न डुल्न होइन, आएको बेलामा, अवसर पाएको बेलामा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। र म धेरै समय भइसकेको छ, लगभग एक हप्ता भइसकेको छ, मैले तपाईँहरूलाई चाहिँ भिडियो देखाउन पाएको थिइनँ। स्वास्थ्य समस्याले गर्दा आज चाहिँ यो अवसर मिलेको छ। म तपाईँहरूलाई एकदमै राम्रो भिडियो पस्कने कोसिस गर्दैछु। तपाईँहरूकै लागि चाहिँ मैले भिडियोहरू पस्किरहेको छु विभिन्न चाहिँ नि विषयवस्तुमा, समसामयिक विषयमा र चाहिँ घटनाक्रमहरू, समाजमा विकृति विसङ्गति, त्यस पछाडि चाहिँ विकासी कामहरू लगायत चाहिँ मैले तपाईँहरूलाई देखाउँदै आइरहेको छु। र आज चाहिँ हामी उदयपुरतर्फ जाँदैछौँ। त्यहाँको कार्यक्रमको सम्पूर्ण गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। यसरी चाहिँ अहिले हामी जाँदैछौँ र यहाँनिर हामी होटलमा रोकिएका छौँ। यहाँनिर चिया खाने कार्यक्रम भएकोले गर्दाखेरि बाँकी कुरा म तपाईँहरूलाई बाटोमा पनि बिचबिचको बाटोको मनोरम दृश्यहरू पनि म देखाउनेछु भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। म राई कैलाश, कोका अनलाइन मिडिया। सधैँ माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। Thank you so much.